सो हेर्न सक्नुहुन्छ हामी तिनजना चाहिँ यो तरिकाले जाँदैछौँ गाउँ। ठिकै छ अन्त उसले झन् त्यस्तो भनेर म अझै पनि जवानै रहेछु भन्ने मलाई फिल भयो क्या। बाटोमा यसरी मान्छे हिँड्छन्, अब बाइक नचलाउनु नि नहुने, धुलो उठ्छ नि यार, हेर्नु त बिचरा। हेत्तेरिका। यो अगाडिको बाइक जस्तो म मोटो भ्लग बनाउँदै हिँडे पो अलिकति होइन, भ्युवर्सहरूलाई पनि हेर्न मजा आउँछ त। ल सो फ्यापुला, स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। र धेरै दिनपछि भ्लग बनाइरहेको छु कि के हो र अनि के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। र भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अहिले चाहिँ म सानो एउटा झोला पुऱ्याउनु जान लागेको छु उता बस पार्कतिर, नयाँ बस पार्कतिर, उता विदेशमा साथीलाई है लुगा सुगाहरू अनि लुगा एक दुईवटा अनि गाउँबाट यसो सुकुटीहरू लिएर आएको थिएँ। अनि त्यही सुकुटी चाहिँ पठाइदिनु भनेर भनेको थियो। अनि लगिदिने मान्छे चाहिँ उता नयाँ बस पार्कमा हुनुहुन्छ, त्यही भएर चाहिँ म जाँदैछु यो सामान पुऱ्याउन नयाँ बस पार्कमा। र अर्को कुरा भनेको चाहिँ होइन, हिजो मैले टक्क लगाएर चाहिँ होइन यसो जुत्ता एउटा पनि किनेको थिएँ होइन साथीहरू। अब यसो देखाइदिउँ न तपाईँहरूलाई पनि, फेरि यसो लगाएपछि त देखिहाल्नुहुन्छ तपाईँहरूले, ओइ यसले त नयाँ जुत्ता किनेछ के हो भन्ने हुन्छ होला नि त तपाईँहरूले। अनि यस्तो एउटा कस्तो नराम्रो के है, छ्या कस्तो नराम्रो देखेको क्या।
अच्छा,
अब मान्छे नराम्रो छ अनि त्यही भएर जुत्ता पनि अलिकति नराम्रै किनेको क्या, हेर्न सक्नुहुन्छ अति नै नराम्रो छ।
बात तो सही है।
ठिक छ, अब च्याट्टा लगाएर जुत्ता लगाएर चाहिँ म निस्किन्छु, मोटो भ्लगमा भेटौँ है त। ल साथीहरू, म चाहिँ यहाँ अब हुन्छ नि रुमबाट निस्किसकेँ उता सामान पुऱ्याउनको लागि चाहिँ। अनि म जान्छु होला यो माथिल्लो बाटो जानु पर्ला जस्तो लागिरहेछ, किनकि उता बाटो अहिले एकदम नै जाम हुन्छ नि त, चाबेल बजारको बाटो चाहिँ एकदम जाम हुन्छ नि त। अनि त्यही भएर चाहिँ म यता यो सर्टकटै पर्छ भनौँ न, अलिकति खाली पनि हुन्छ बाटो, त्यही भएर चाहिँ यो बाटो जाँदैछु। हजुरहरूले हेर्न सक्नुहुन्छ, कतिले त थाहा पनि हुनसक्छ यो बाटो, तर सबै फेरि यताकै हुन्छन् भन्ने पनि छैन होइन। ऊ त्यो पाखा हेर्नु कस्तो राम्रो देखियो र धान पाकिसकेछ है। आम्बो गरा पनि सानसानो टक्क टक्क परेको रहेछ है, कस्तो राम्रो देखेको। नयाँ जुत्ता लगाएर बाइक चलाएको भएर होला होइन, अलिकति यो जुत्ताले अलिक अनकम्फर्टेबल भएको जस्तो फिल भइरहेको छ क्या। अब धेरै दिनपछि नयाँ जुत्ता लगाएको छ नि त गाइस, त्यही भएर होला क्या होइन। आम्बो त्यही गाह्रो छ मेरो जिन्दगीमा पका एउटा जुत्ता फेरि कति एक वर्षपछि लाउनु पर्छ नयाँ जुत्ता, गाह्रो छ। यो अगाडिको बाइक जस्तो म मोटो भ्लग बनाउँदै हिँडे पो अलिकति होइन, भ्युवर्सहरूलाई पनि हेर्न मजा आउँछ त। यस्तो बाइकमा भ्लग बनाइरहेको छु म, अनि कहाँबाट हेर्न मजा आउँछ त तपाईँहरूलाई, के हो र?
अच्छा।
जस्ट जोक है गाइज, बाइकले म्याटर गर्ने होइन नि त, आफूले देखाउन सक्नु पऱ्यो नि, आफूले भ्युवर्सलाई इम्प्रेस पार्न सक्नु पऱ्यो नि, के हो र है कुरा त्यो हो साथीहरू। ए यो बाइक भयो भने म यो यसरी भ्लग बनाउँछु, उस्तो भ्लग बनाउँछु भन्ने सोच्नु त सोच्नुहुन्छ होला, त्यस्तो सोच्नै पर्दैन। आफूसँग जे छ त्यहीमा चढ्ने हो, मस्त भ्लग बनाउने हो, आफूलाई जे मन लागेको छ त्यही बोलिदिने हो होइन, बालै फरर क्या। हजुरहरूले याद गर्नुभयो होला है, मैले भ्लग नहालेको पनि धेरै दिन भयो, धेरै नै ग्याप पनि भयो। झन् दसैँमा होइन टक्क लाएर यसो गाउँहरू घुम्छु यताउति होइन, सबै कुराहरू देखाउँछु हजुरलाई भनेको। कहाँ यार मेरो त खै के भयो के भयो, मुड अफ भएर होइन अलिकति अब त्यस्तै पऱ्यो भनौँ न। अनि त्यसपछि केही पनि बनाउन नि सकिनँ, भिडियोहरू पनि हाल्न नि सकिनँ, अनि टिकटक पनि त्यो एक दुईवटा हालेको थिएँ, त्यस्तै त्यस्तै भयो साथीहरू। अब तिहार पनि आइसक्यो भनौँ, अब त्यो एक दुई दिन त बाँकी होला नि। अनि अब तिहारमा पनि गाउँमै जान्छु होला, किनकि हजुरआमा एक्लै हुनुहुन्छ। अनि अब हेरौँ, राम्रै मुड चल्यो, अलि बनाउनलाई एनर्जी नै आयो भने त अब बनाउनु पऱ्यो। अब फेरि त्यहीँ गएर अस्ति जस्तै आइ भन्ने भयो भने चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि साथीहरू, मुडै चलेन भने त अनि कहाँ भ्लग बनाउन मजै नआउँदो रहेछ, अनि के बोलाउँ हुन्छ। अनि हेरौँ, अब राम्रै मुड एनर्जेटिक नै भयो भने चाहिँ म खतरै चाहिँ भ्लग बनाउने प्रयास गर्छु। अब भ्लग चाहिँ खतरै भन्दा पनि ठाउँहरू यसो एक्सप्लोर गराउँछु, यताउति देखाउँछु भनौँ न। त्यो खतरै चाहिँ बनाउन चाहिँ अब म सक्दिनँ खासै, एडिटिङ सिडिटिङ पनि आउँदैन मलाई राम्रोसँग। र अहिले चाहिँ म यो धुम्बराई चोक होला सायद, यो यता आइसकेको छु। अब यहाँबाट चाहिँ टक्क सलल हाइवे लाग्नुपर्ने हुन्छ। अनि यता चाहिँ बाटोको कामहरू एकदम धमाधम भइरहेको रहेछ होइन। सो यसरी नै चाहिँ हाम्रो नेपाल होइन सधैँ चाहिँ जे कुरामा पनि होइन काम चाहिँ फटाफट गरेर चटक चिटिक होइन गरिहाल्यो भने चाहिँ कति राम्रो हुन्थ्यो होला क्या। अब योभन्दा अगाडि यहाँ कस्तो थियो पहिला होइन, अब यो केही समयपछि हेर्नु न अब कस्तो राम्रो देख्छ। अब लगभग लगभग फिनिस नै भएर आएछ भनौँ न होइन। यता फुटपाथहरूमा ढुङ्गा पनि ओछ्याइसक्नु भएको रहेछ, यता पिच गर्न बाँकी होला। सो हेरौँ न पछि गएर कतिको राम्रो हुन्छ भनेर। अब अहिले त यत्तिको भइसक्यो भनेपछि त झन् पछि त कुरै नगरौँ न, पछि त झन् बवालै भइहाल्छ होइन र। मा पर्यो नमजाले यता आफ्नो लेन चाहिँ फलो गर्न सिक्नुपर्छ साथीहरू यार, यो लेन मिच्ने काम चाहिँ कहिले नगर्नु होला। खासमा चाहिँ म अघि काम गर्न गएको थिएँ, अनि साथीले भन्यो कि त्यो दाइ भोलि अलि भ्याउनुहुन्न, खासमा त्यो दाइको चाहिँ फ्लाइट भोलि रहेछ, अनि भोलि भ्याउनुहुन्न, बरु सामान अहिले नै पुऱ्याउन आउन भन्दो रहेछ भन्यो। अनि ठिकै छ नि त, म पुऱ्याउन जान्छु भने चाहिँ अहिले पुऱ्याउन जान लागेको हो क्या। अनि यसो साथीलाई यसो होइन अब ललाइ फकाइ गरेर चाहिँ तिहार खर्च माग्नु पऱ्यो भनेर नि त साथीहरू के के हो र। ए भगवान् गाह्रो छ। हाम्रो यो चाहिँ फोहोरको ट्रक रहेछ क्यारे। आम्मा यसो साइड लाइट के अरे निभाउनु बिर्सिन्छ कि कतिले फेरि है। साइड लाइट चाहिँ निभाउनु पर्छ क्या, त्यो मान्छे झुक्किन्छ क्या साइड लाइट निभाउनु बिर्स्यो भने चाहिँ। साइड लाइट चाहिँ एकदम केयर गर्नु होला, आफ्नो लेन फलो गर्नु होला। अनि हेलमेटमा यसरी सिङ लाउनु भएको छ दामी। आफ्नो एउटा हुन्छ नि त रहर भन्ने कि अब के भन्ने त्यसलाई होइन, आफ्नो आफ्नो चोइसेस पोइसेस होइन। बाइक त के हो दामी कुद्छ त मेरो त कहिले कहिले त, आम्बो सेक्सी कुद्छ त कहिले कहिले त हेट। सो म चाहिँ लगभग लगभग अब आइपुग्यो भनौँ न। अनि टाइमले भ्यायो भने चाहिँ एकचोटि तारीभिर एक राउन्ड हानेर आउनुपर्छ कि जस्तो लागिरहेको छ क्या, धेरै भयो यार नगएको। त्यता गएपछि चाहिँ मजाको भाइब आउँछ कि, मजा आउँछ त्यो तारेभिर साइडमा गएपछि चाहिँ, किनकि गाउँको भाइब आउँछ कि मलाई चाहिँ टक्क लगाएर। म चाहिँ सामान दिएर पनि फर्किसकेँ, यता चक्रपथ आइसकेँ है। अनि उहाँ दाइसँग चाहिँ मैले भिडियो बनाइनँ किनकि उहाँलाई कल गर्नु पऱ्यो नि त, अर्को मोबाइल भएको भए त बनाउँथेँ, गोप्रो भएको भए त के गर्नु, गाह्रो हो गाह्रो हो साथीहरू गाह्रो हो। अनि यसो तारेभिरतिर जाउँ कि भनेको, तर खै यार जाउँ कि नजाउँ भइरहेछ हौ मलाई त। हेरौँ है अलिकति अगाडि गएर हेरौँ है मेरो मुड के हुन्छ त, जान मन लागे जान्छु नत्र जाँदिनँ होला।
The next day.
Good morning सबैजनाले। अहिले टाइम भन्नुपर्दा 10:30 भइसकेको छ र म चाहिँ आज जान लागेको छु गाउँ, तिहार मनाउन चाहिँ अब गाउँ जान लागेको छु। अब पोहोर साले चाहिँ बसेको थिएँ, खासै रमाइलो नै भएन, खासै चिनजान पनि कोही छैन भनौँ न। अब यसो सोल्टिनीहरू चिनजान भएको होइन, यसो रमाइलो हुन्थ्यो तिहार पनि, कोही छैन। अब गाउँमा गएर चाहिँ त्यही गाउँले केटीहरूसँग अब तिहार मनाउन जान लाग्यो।
अच्छा।
अनि यहाँ चाहिँ बाइकमा चाहिँ टक्कसँग होइन अब चाहिने सामानहरू सब प्याक गरिसकेका छौँ, लुगासुगा। अनि यहाँ झोला चाहिँ यसरी झुन्डाइरहेको छौँ हामीले। अनि बाइकको हालत पनि हेर्न सक्नुहुन्छ। अनि यस्तो यस्तै छ बाइकको हालत चाहिँ, अब हजुरहरूले कति देखाउनु है यस्तो यस्तो बाइक चाहिँ। सो बाइक चाहिँ एकदम नै, बाइकको त कुरै नगरौँ, ओप्पी नै छ बाइक चाहिँ। अनि मसँग जाँदै हुनुहुन्छ भान्जा हुनुहुन्छ, अनि मेरो प्यारो पुन्टु छोरा छ। अब चाहिँ यहाँबाट हामी जानुपर्ने हुन्छ। अब घाम पनि अति नै लागिरहेको छ है, गर्मी अति नै छ। सो बिस्तारै रेस्ट गरी गरी जानुपर्ने हुन्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला तपाईँहरू। अनि यस्तो के कस्तो देखिन्छ, के कस्तो अवस्थाहरू हुन्छ, सो हजुरहरूलाई सबै नै सेयर गरि नै हाल्छु। अब यहाँबाट चाहिँ हामी चलाउँ है, चलाउँ है, चलाउँ चलाउँ। बच्चा बोकेर हिँड्ने अति नै गाह्रो के, म्याक्रिउ बमिट आयो अरे हो उसले, आमा यहाँ बमिट गर्नु पऱ्यो अरे होइन। अनि खोइ यो ठाउँको नाम चाहिँ के हो मलाई पनि एक्ज्याक्टली थाहा भएन, तर यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ कि। सो एकछिन रेस्ट गरेको हामी, अब खाना पनि खाएको छैन, मलाई त भोक लागिसक्यो। अब यसो परतिर गएर खानुपर्ने हुन्छ। सो हेर्न सक्नुहुन्छ हामी तिनजना चाहिँ यो तरिकाले जाँदैछौँ गाउँ र लगभग लगभग अब पुग्न लागिसक्यो भनौँ न। सो मजाले नै देखिरहनु भयो होला, पछाडि भान्जा छ, अनि झोला पनि यसरी रहेको छौँ, बाबु यहाँ छ, ओइ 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 ओइ। अब यसरी हामी जाँदैछौँ भनौँ न। अब खाना पनि खाएको छैन, अब मासतिर गएर खाना पनि खानुपर्ने हुन्छ। यस्तो भोक लाग्यो होइन कि साथीहरू होइन, भिडियो बनाउनै बिर्सेछ, तपाईँहरूले देखाउनै बिर्सेछ। धेरै नै माथि आयो हामी खाना खानको लागि चाहिँ, टक्क खाना खाँदैछौँ। यहाँ भान्जाले पड्काइसक्यो, यहाँ यो ड्रामनाले पनि दिएको, खोइ खाँदै खाएन, म पनि मस्तसँग खाइरहेको छु। 2:30 भइसकेको छ टाइम पनि यार। खानासाना खाएर चाहिँ अब लाग्नुपर्ने हो। सो पानी पर्ला भन्ने डर चाहिँ छैन।
अगाडि झोला भएर होला म्या, अगाडि राम्रोसँग केही पनि देखिरहेको छैन यार। तट यहाँ चाहिँ अस्ति दुईजना मान्छे बगाएर रहेछ क्या म्या, यो लेदोहरू आएर बिचरा खोइ लासै भेटेन जस्तो लागेको थियो यार। अब त्यत्रो खोलामा कहाँ पुऱ्याइ पुऱ्याएन होइन, गाह्रो छ जिन्दगी छोटो छ साथीहरू। बाटोको अवस्था ओइ यस्तो छ, अगाडि झोला पछाडि झोला, बिचमा तिनजना मान्छे, तट आम्बो। बाटोमा यसरी मान्छे हिँड्छन्, अब बाइक नचलाउनु नि नहुने, धुलो उठ्छ नि यार। हेर्नु त बिचरा, हेत्तेरिका। खासमा चाहिँ यो बरु पिच बाटो हो कि यो ग्राभेल ओछ्या हो साथीहरू यार, तपाईँहरूले यसो कमेन्ट गरौँ त। मैले सुन्नमा आएको कि यो चाहिँ पिच बाटै भइसकेको भन्ने कुरा सुनेको थिएँ मैले, हो कि होइन यार? होइन, यस्तो पुरै सानो मसिनो के अरे ढुङ्गाहरू छ भनौँ न, गिट्टीहरू छ, टर्निङतिर पनि हल्का टर्निङ गर्ने पनि यहाँ कुरो होइन, बाइक नै चिप्ले जस्तो हुन्छ हो। हेर्नु त यस्तो छ बाटोको अवस्था चाहिँ। खासमा यो पिचै हो कि खै के हो, मैले राम्रोसँग बुझ्नै सकिरहेको छुइनँ क्या। कस्तो राम्रो देखेको हेर्नु त, धानहरू पाइसकेको अवस्था छ, अनि माथि कस्तो राम्रो देखेको त्यो डाँडाहरू। माथि घरमा आइपुगिसकेपछि चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ है, म अगाडि पनि टन्नै सामानहरू छ है, यता पनि, अनि पछाडि त झन् कुरै नगरौँ, अगाडि अब सबै देखाइहालेँ होइन। यति धेरै सामान हुन्छ कि गाडीले बोक्ने भन्दा नि धेरै सामान हुन्छ बाइकमा, त एडभेन्चर बाइक भन्दा नि कमको छैन। अनि यहाँ हुनुहुन्छ सोल्टिनी नै पर्छ मेरो चाहिँ। अब के जस्तो देखेर भन्दाखेरि यो छोरो मेरो छोरो होइन, मेरो छोरो जस्तै लागेन अरे हो, म त एकदमै यङ देखेको छु अरे हो होइन। अनि ठिकै छ अन्त उसले झन् त्यस्तो भनेर म अझै पनि जवानै रहेछु भन्ने मलाई फिल भयो क्या। साँच्ची तिम्रो नाम के भन त?
निसा।
निसा के हो?
निसा तामाङ।
तामाङ हो। ए लडिक छ है त। फाइनली घर आइपुगेँ साथीहरू। आम्बो कुरै नगर यार, यस्तो गाह्रो भएको होइन, हजुरहरूले देखि नै हाल्नुभयो होला है। आमामा त्यत्रो सामान अनि दुईजना तिनजना बाइकमा है, बाइकलाई चाहिँ मान्नै पर्छ यार, त्यस्तो बाटोमा तानेकै हो। तर बाटो चाहिँ हजुरलाई खासै देखाएन, तर बाटो चाहिँ डेन्जरस छ। तर योभन्दा अगाडिको भ्लगमा गएर हेर्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ भनेर। अनि हेर्नु न कस्तो राम्रो देखेको हौ, घाम डुबिसकेको छ। अनि हेर्नु त हिमाल टक्क कस्तो बवाल देखिरहेको छ। सो अनि यो भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो टक्क लाएर कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि पो मलाई पनि यसो जोस जागर चल्छ अरे क्या होइन। अनि मेरो घर चाहिँ कति देखाउने यस्तै छ, आँगनको अवस्था यस्तो छ। यहाँ दाउरा सुकाइराख्नु भएको रहेछ हजुरआमाले, अनि घाँसको रुखहरू छ टन्नै होइन। अनि अब चाहिँ यो भ्लगलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अनि नेक्स्ट भ्लगमा चाहिँ खत्रै पारामा भेट्नुपर्ने हुन्छ होइन। अनि के कस्तो हुन्छ सबै गाउँहरू चाहिँ मजाले एक्सप्लोर गरेर देखाउन चाहन्थेँ म, अस्ति चाहिँ अब सकिनँ, अब यसपालि चाहिँ एकदम एकदम नै कोसिस गर्नेवाला छु। सो यो भ्लग चाहिँ यहीँ एन्ड गरौँ है त। जय नेपाल।